भक्तपुर जिल्लाको मध्यपुर नगरपालिका थिमी नगदेशमा 7 वर्षपछि ऐतिहासिक मल्लकालीन महाकाली नाच प्रदर्शन गरिएको छ। केही वर्ष अघिसम्म प्रत्येक वर्ष प्रदर्शन गरिने चलन भए तापनि आर्थिक अभावका कारण यसको प्रदर्शनमा अवरोध आएको थियो। सो नाच 7 वर्षपछि यो वर्ष स्थानीय युवाहरूको सक्रियतामा विभिन्न सङ्घ संस्थासँग आर्थिक तथा भौतिक सहयोग सङ्कलन गरी पुनः प्रदर्शनमा ल्याइएको छ। ईसापूर्व 300 वर्ष पहिलेदेखि नै नाच थालिएको विश्वास गरिएको यो नाच नेपालको अति प्राचीन नाच एवं संस्कृतिहरूमा चिनिने गर्दछ। 18 देवगण हुने महाकाली नाच आर्थिक अभावलाई देखाएर 2066 सालदेखि स्थगित भएको थियो। विशेष गरी गाई जात्राको बेलामा प्रदर्शन गर्ने यो नाच गाई जात्राको भोलिपल्टदेखि 4 दिनसम्म विभिन्न टोलमा हरेक दिन बेलुकी मात्र प्रदर्शन गरिन्छ। यो नाच गणमा 18 जना कलाकारको टोली हुन्छ, जसमा रातो जामा लगाएका महाकाली एक, पहेँलो जामा लगाएका महालक्ष्मी एक, रातो जामा लगाएको कमौरी एक, त्यसैगरी कालोमा विभिन्न रङको कपडा मुठा जोडेको सिंह एक, रातो कछार लगाएको वेदा 4, कालो कपडा लगाएको भूत भैरव 2, खैरो कटु र सर्ट लगाएका माक 2, मयूरको भेषमा मयखा 1, कालो कपडाका जामा लगाइएको महिषासुर दैत्य 1 हुने गर्दछन्। यो नाच प्रदर्शन गरेमा यस क्षेत्रमा भूतप्रेत, पिशाचको भय, चोर भय, त्यसैगरी जल भय, अग्नि भय, वायु भय, चट्याङ भयबाट समेत मुक्त हुने जनविश्वास छ। नाच प्रदर्शनका क्रममा 4 दिनसम्म लगातार सहभागी हुने सम्पूर्ण सहभागीलाई भोज खुवाउनु पर्ने परम्परा भएकोले जात्राभरिमा खर्च पनि अधिक हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तम्बखुको रिपोर्ट।